Good morning all, awesome choice of all. ICCC awesome, creative छ जो,
Daydreaming, imagine धेरै गर्छ तर रियालिटीमा इनोभेटिभ फ्युचरले वर्ल्ड चेन्ज गर्न सक्छ।
सक्सेसफुल छ त, त्यसैले चोइसमा ICCC नै छ उसको।
Your trusted partner for studies in Canada. ICCC.
नमस्कार, कार्यक्रम शैक्षिक मञ्चमा तपाईलाई स्वागत छ। म रमेश लामिछाने। यो कार्यक्रम हरेक साताको शुक्रबार साँझ 7:30 बजे टिभी टुडे टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। कार्यक्रम शैक्षिक मञ्चमा हामी शिक्षा क्षेत्रका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर शिक्षा क्षेत्रकै विज्ञ व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ। दर्शक महानुभाव, नेपाल शिक्षक महासङ्घको अगुवाईमा यति बेला देशभरका शिक्षकहरू आन्दोलनमा छन्। विभिन्न चरणको दबाब दिने, विभिन्न खालका राजनीतिक पार्टीहरूलाई भेटेर उनीहरूलाई ज्ञापन पत्र बुझाउने लगायत विभिन्न खालका आन्दोलन गरिसकेपछि यति बेला हिजोबाट नेपाल शिक्षक महासङ्घले सडक केन्द्रित आन्दोलन सुरु गरेको छ। हिउँदे अधिवेशनमै विद्यालय शिक्षा विधेयक जारी गर्नुपर्ने मुख्य माग राखेर शिक्षकहरू सडकमा उत्रिने तयारी गर्दै गर्दा सरकारले भने संसदको हिउँदे अधिवेशन अन्त्य गरिसकेको छ। यस्तो अवस्थामा अबको यो शिक्षक आन्दोलनको गन्तव्य के हुन्छ? शिक्षकहरूका माग मुद्दा अब कसरी सम्बोधन हुन्छन्? के शिक्षक आन्दोलनको औचित्य यति बेला पुष्टि गर्न सक्ला शिक्षक महासङ्घले? आज हामी यिनै प्रश्नहरूको जवाफ खोज्ने जमर्को गर्दैछौँ। त्यसका लागि यति बेला टिभी टुडे टेलिभिजनको स्टुडियोमा एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनका अध्यक्ष शङ्कर अधिकारी सर हामीसँग हुनुहुन्छ। आउनुहोस्, अब क्रममा उहाँलाई स्वागत गरौँ। शङ्कर सर नमस्ते, स्वागत छ।
नमस्कार रमेश सर।
आराम हुनुहुन्छ?
आराम सर।
अब तपाईँहरूले आन्दोलन सुरु गर्नुभएको छ सडकमा आएर।
हजुर,
पहिलो दिनको आन्दोलन सम्पन्न भयो, आज दोस्रो दिन सुरु हुँदैछ।
दोस्रो हो।
तपाईँ र म आज संवाद गर्दै गर्दाखेरि पहिलो दिनको आन्दोलनको समीक्षा कसरी गर्नुभयो सर यहाँहरूले, त्यहाँबाट सुरु गरौँ।
हजुर, होइन, अब पहिलो दिनको आन्दोलन ऐतिहासिक भयो भनेर हामीले भनेका छौँ होइन। अब बिचमा कस्तो भयो भने हामी 1-1.5 महिना 2 महिनादेखि नै लगभग हिउँदे अधिवेशन सुरु हुनुभन्दा अगाडिदेखि नै आन्दोलनमा थियौँ। आन्दोलनमा भइसकेपछि हामीले 20 गतेबाट राष्ट्रिय स्तरको के अरे सडक प्रदर्शन भनेर हामीले कार्यक्रम तय गरेको थियौँ। त्यो थियो। तर सरकारले हठात 19 गते नै 18 गते मध्यरातमै संसद अधिवेशनको अन्त्य भयो, अन्त्य गर्यो। हाम्रो आन्दोलनदेखि भाग्यो सरकार होइन। र एउटा साथीहरूमा चाहिँ एउटा संशय पैदा भयो होइन। र विगतको आन्दोलनले पनि फेरि एउटा अविश्वास जस्तो नेतृत्व र शिक्षकहरूको बिचमा एउटा अविश्वास जस्तो र बिचमा जुन ढङ्गले 80को असोज 3 देखि 12 गतेसम्म जुन उपस्थिति भयो शिक्षक कर्मचारीहरूको र साथीहरूको धेरैको मत के थियो भने तत्काल विद्यालय शिक्षा विधेयक लिएर फर्किनुपर्छ भन्ने कोणको थियो होइन। त्यो भएको कारणले हामीले अब एउटा संसदीय परम्परालाई मानिसकेपछि, संसदीय पद्धतिलाई मानिसकेपछि अब त्यसको त एउटा संशोधनको पद्धतिमा जानु पर्यो, हामीसँग सहमति गर्नु पर्यो, सहमति अनुसार संशोधनमा जानु पर्यो। संशोधन गरेर त्यसले एउटा निश्चय नै त्यसले एउटा समय लिने भयो। त्यसले गर्दा हामी त्यो अवस्थामा हामीले सरकारसँग एउटा सम्झौता मात्रै गऱ्यौँ। सम्झौता गरेर हामी आन्दोलनबाट ब्याक भयौँ। त्यो भएपछि एउटा ठुलो ग्याप भयो होइन, शिक्षक नेतृत्व र महासङ्घको बिच, के अरे महासङ्घ शिक्षक महासङ्घको नेतृत्व र शिक्षक कर्मचारीहरूको बिचमा। र अहिले पनि अब के अरे सरकारले हठात रूपमा चाहिँ 18 गते मध्यरातमै संसद स्थगन गरिसकेपछि अब हाम्रो नारा हिउँदे अधिवेशनमा विद्यालय शिक्षा विधेयक जारी गर्ने भन्ने थियो, मुख्य नारा त्यही थियो।
मुख्य नारा।
र अब हिउँदे अधिवेशन त अन्त्य भयो, अब हाम्रो आन्दोलन पछि भयो होइन। अब आन्दोलन त हामीले अगाडिदेखि नै सुरु गरेको
होइन, तपाईँहरू सडकमा पनि कहिले आउनुभयो भने ठ्याक्कै अघिल्लो दिन बेलुका संसदको अधिवेशन अन्त्य भएको छ, अब तपाईँहरू भोलिपल्ट त्यही माग बोकेर आउनु भएको छ।
हो। होइन, हाम्रो त घोषित कार्यक्रम थियो नि त होइन। तर फेरि हामीले यस्तो बिचमा हामीले भन्न हामीले आम शिक्षक कर्मचारी साथीहरूलाई के पनि भनिसकेका थियौँ भने अब सदनको अन्त्य भए पनि सरकारको अन्त्य भएको छैन होइन। अब त्यो भएको कारणले गर्दा फेरि माग र मुद्दा पुरा गर्ने भनेको सरकारले हो। विगतमा हामीसँग सहमति गरेको पनि नेपाल सरकारले नै हो होइन।
त्यसो भन्दै गर्दा तपाईँको आन्दोलन लगन पछिको पोते भयो भन्ने लाग्दैन तपाईँलाई?
अनि यस्तो छ, अब हामीले एउटा ढङ्गले समीक्षा पनि गऱ्यौँ होइन। विगतमा पनि यही सरकारले अधिवेशन सुरु हुनुभन्दा 6 दिन अगाडि 6वटा बिल त सदनमा पेस गरेकै हो नि होइन, अध्यादेश पेस गरेकै जारी गरेकै हो होइन। 6वटा मध्ये 5वटा त सहमति भएर पनि अहिलेको हिउँदे अधिवेशनबाट त्यो पास भएर के अरे लागिसक्यो
त्यो त छिटो ल्याउनका लागि भनेर सरकारले कानुन निर्माणको सरल प्रक्रिया बनाउन भनेर कानुनै बनिसकेको छ नि।
हो। अनि त्यही त म भन्दैछु त नि, त्यो भएको कारणले गर्दाखेरि यदि नेपाल सरकारले चाह्यो भने त अनि धेरै विकल्पहरू खुल्ला छ नि त, कुरा छैन हो।
अध्यादेशबाट भए पनि विद्यालय शिक्षा विधेयक जारी हुन सक्छ भन्ने तपाईँहरूको बुझाइ।
अब हामी किनभने यो त हाम्रो चरण एउटा उत्कर्षमा पुगिसक्यो। हामीले यो शिक्षक आन्दोलन भाग 2 होइन र यो अन्तिम आन्दोलन पनि भनेका छौँ। अहिलेसम्मको समस्या हल गर्नलाई फेरि होइन, भोलि त नयाँ समस्या होला, भोलि नयाँ अन्तर्विरोधहरू पैदा होला होइन, त्यो छुट्टै पाटो हो। तर अहिले विगतमा झन्डै झन्डै 46 सालभन्दा पछिबाट होइन उठेका विषयवस्तुहरू र 50को दशकदेखि अहिले 80को दशकसम्मको शिक्षक माग र मुद्दाहरू एउटै छन् हेर्नुहोस् होइन। त्यो भएको कारणले गर्दा त्यो माग र मुद्दा यो आन्दोलनबाट हल गर्नुपर्छ, यो अन्तिम आन्दोलन हुनेछ भनेर हामीले घोषणा पनि गरिसकेका थियौँ। हाम्रो पूर्व निर्धारित कार्यक्रम पनि भयो फेरि होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले के अरे सरकारले गरेका विगतका के अरे काम कारबाहीहरू पनि हेऱ्यौँ अनि सरकारले चाह्यो भने त के अरे बिल त ल्याउँदो रहेछ, फेरि ऐन त ल्याउँदो रहेछ हेर्नुहोस् होइन। त्यो भएको कारणले गर्दाखेरि हाम्रो फेरि बल दबाब नपुगेको पनि हो, किनभने हामीले आन्दोलन सुरु गर्दाखेरि हिउँदे अधिवेशन सुरु नै भएको थिएन होइन। हामीले दलका कार्यालयहरू, दलका प्रमुखहरूदेखि लिएर सबैलाई भेटिसकेका थियौँ होइन। गृहमन्त्रीदेखि लिएर शिक्षा मन्त्री, अर्थमन्त्रीहरू, कानुन मन्त्रीहरू सबैलाई, दलका चाहिँ प्रमुख नेताहरू, इभन हामीले एउटा के अरे सम्मानीय प्रधानमन्त्रीज्यूलाई चाहिँ के अरे भेट्न सकेका छैनौँ। उहाँ प्रधानमन्त्री भएदेखि नै नेपाल शिक्षक महासङ्घले दुई पटक त के अरे त्यहाँ गएर के अरे हामीले निवेदन पनि त्यो प्रधानमन्त्रीको कार्यालय छ नि होइन, त्यहाँ गएर चाहिँ भेट्ने टाइमको लागि चाहिँ हाम्रो यो कारणले भेट्नुपर्छ भनेर हामीले त्यहाँ सचिवालयमा पनि कुराकानी गऱ्यौँ होइन। प्रधानमन्त्रीबाट त कुनै रेस्पोन्स भएन र त्योभन्दा बाहेकका के अरे सत्ता पक्षभित्र भएकै शेरबहादुर देउपा होइन, अनि प्रतिपक्षको के अरे माधव प्रतिपक्षको चाहिँ प्रचण्ड, माधव कुमार नेपाल, इभन संसदभन्दा बाहिर भएका विप्लव सिंह।
ठ्याक्कै यहीँनिर नि शङ्कर सर, तपाईँहरूले यो आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरिसकेपछि तपाईँहरू राजनीतिक दलका प्रमुख सचेतकहरू यहाँहरूले भेट्नुभयो, प्रमुख नेताहरू भेट्नुभयो, तिनका कार्यालयमा गएर तपाईँहरूले धरना दिनुभयो।
हजुर हजुर हजुर
सबै प्रक्रिया पुरा गरिसक्दा शिक्षक महासङ्घको माग मुद्दा त ती दलहरूले पनि थाहा पाएका थिए, संसदभित्र हुने पनि तिनै राजनीतिक दलहरू हुन्। तर कहाँनिर अड्कियो जस्तो लाग्छ तपाईँहरूलाई? यो हलो त अड्किएको अड्किएछ नि।
होइन यस्तो छ, यो मलाई कस्तो लाग्छ भने अब हामी अहिले तपाईँले भन्नुभयो दलको कार्यालयमा जाँदाखेरि पनि दलका नेताहरूले तपाईँहरूको माग एकदम उत्कृष्ट छ, एक्सलेन्ट छ भन्नुहुन्छ सबै दल के होइन, चाहे सत्ता पक्ष होस् प्रतिपक्ष होस्। अब मन्त्रीले त भाषणै गरेर हिँड्नु भएको, शिक्षकको माग र मुद्दा जायज छ भनेर। हिजो मात्रै पनि उहाँले बोलिरहनु भएको छ नि, यो शिक्षकको आन्दोलनले मलाई सपोर्ट हुन्छ भन्ने जस्तो, कता कता हिडन रूपमा शिक्षा मन्त्री चाहिँ विद्यालय शिक्षा ऐनको पक्षमा जस्तो होइन, अनि अरू अरू चाहिँ
होइन, उहाँले त त्यो किसिमको सक्रियता देखाउनु पनि भएको छ नि त।
अब होइन। त्यो भएको कारणले गर्दाखेरि अब मुख्य चाहिँ कस्तो रहेछ भने एउटा ब्युरोक्राटले पनि होइन त्यो भित्र चाहिँ मन्त्रीज्यूहरूलाई, राजनीतिक दलको नेताहरूले यो त कानुन विरोधी भनेर लाउने होइन, यत्रो धेरै पैसा लाग्छ कहाँबाट, यत्रो धेरै अर्थतन्त्र व्यवहार बेहोर्नुपर्छ होइन, कहाँबाट चाहिँ गर्ने शिक्षकको माग र मुद्दा। अब तपाईँहरूले नै सुनिरहनु भएको छ होला, विषयगत समितिको सभापतिज्यूले धरी चाहिँ यो 50 अर्बभन्दा बढी लाग्छ पैसा कहाँबाट ल्याउने भन्ने टाइपको, र उहाँले अन्तिममा एउटा क्लुज पनि राखिरहनु भएको छ नि होइन, बाह्य शक्तिहरूले ल्याउन दियो भने होइन, अवरोध गरेन भने भनेपछि त यहाँ काहीँ न काहीँ बिचौलियाहरू, माफियाहरू जो सार्वजनिक विद्यालयको चाहिँ के अरे शिक्षाको गुणस्तर चाहँदैनन् होइन, शिक्षालाई चाहिँ नेपालको संविधान के अरे नेपालको संविधान अनुकूल जुन छ नि अहिले त समाजवाद उन्मुख शिक्षा नीति भनेको छ होइन, शिक्षालाई चाहिँ अनिवार्य के अरे नैसर्गिक अधिकार भनेर डिफाइन गरेको छ, मौलिक अधिकारमा राखेको छ होइन।
शङ्कर सर,
त्यो भएको कारणले यसलाई चाहिँ डिलेर गर्ने जुन एउटा टिम त्यो चाहिँ अहिले कस्तो हुन्छ नि राज्य सत्तामा जुन छ नि क्रिप्टो करेन्सी पनि भन्छ नि त होइन, बिचौलिया पुँजीवाद, त्यो बिचौलिया पुँजीवाद चाहिँ राजनीतिक दलको के अरे त्यो किचनहरूमा पुग्दो रहेछ क्या हेर्नुहोस् होइन।
तपाईँहरू नि सामुदायिक विद्यालयका शिक्षकहरूलाई यसो क्यामेरामा राखेर सोध्दै गर्दाखेरि चाहिँ तपाईँहरू स्वार्थ समूह हाबी भयो, बिचौलियाले रोक्यो भनेर कुरा गर्नुहुन्छ क्या।
हजुर
अब तपाईँलाई म भनिदिउँ, यति बेला तपाईँहरू जुन विद्यालय शिक्षा विधेयकका लागि सडकमा आन्दोलन गर्दै हुनुहुन्छ त्यो विधेयक चाहिँ सङ्घीय संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफलको क्रममा छ।
हजुर
उपसमिति बनाएको छ, समितिले छलफल गर्दैछ प्रक्रियामा, तर तपाईँहरू सडकमा आएर माग्दै हुनुहुन्छ, त्यो प्रक्रिया पुग्नु पर्दैन? सडकमा आएर त विधेयक जारी हुने होइन होला नि त।
यस्तो के अब तपाईँले पनि बुझ्नु भएको नि 2080को के अरे भदौको 27 गते विद्यालय शिक्षा विधेयक सदनमा पेस भएको, 4वटा सेसन सकियो र तपाईँ भन्नुहोस् संसदको 4वटा अधिवेशन सकियो होइन। 2081को असोजदेखि विद्यालय शिक्षा विधेयकको जुन समिति बनाएको छ नि के अरे संसदीय समिति शिक्षा विज्ञान होइन के अरे सूचना सञ्चार
तपाईँले भनेको बुझ्यो सर, तर त्यो यो किन यति लामो समितिले लियो भन्ने तपाईँको कुरा होला। तर त्यसो भन्दै गर्दा तपाईँकै विभिन्न खालका माग मुद्दा छन्, तपाईँहरू 19 थरीका शिक्षकहरू हुनुहुन्छ, ती सबैका व्यवस्थापन गर्नुपर्ने होला। विद्यालय कर्मचारीको मुद्दा छ, इसिडीको मुद्दा छ, अनेक खालका पेचिला मुद्दाहरू छन्, ती सबै व्यवस्थापन गर्न समय लागेको होला नि त।
अनि तपाईँ भन्नु न ल, बाल विकास जुन साथीहरू हुनुहुन्छ नि उहाँहरूको नियुक्ति प्रक्रिया कहिलेबाट सुरु भएको, विद्यालय कर्मचारीको नियुक्ति प्रक्रिया कहिलेबाट सुरु भएको, राहतहरू कहिलेबाट सुरु भएको, ल 60को आसपासबाट राहतहरू सुरु भएको, 21 वर्ष 22 वर्ष भइसक्यो होइन। तपाईँ भन्नुहोस् न विद्यालय कर्मचारीको त अहिलेसम्म दरबन्दी नै छैन, बाल विकास सुरु भएको पनि 60 61बाट उहाँहरूको पनि 22-23 वर्ष भइसक्यो।
साबिकको उच्च मावि शिक्षकहरू हुनुहुन्छ, साबिकको उच्च मावि शिक्षकको त झन् होइन उहाँहरूले पठन पाठन सुरु गर्नुभएको होइन, उहाँहरू त्यो बेलामै उहाँहरू त के अरे एमएससी पास गर्नुभएको थियो, मास्टर्स पास गरिसक्नु भएको थियो सबै विधाका मान्छेहरू होइन। गाउँमा टिचरै पाउँथेन, त्यो अवस्थामा पनि उहाँहरू सबै अप्सनहरूलाई छोडेर होइन उहाँहरू गाउँको एउटा स्कुलमा +2 पढाउन थाल्नुभयो होइन। अब भनेपछि उहाँहरूको झन्डै 25-30 वर्ष भइसक्यो। अनि राज्यले अहिलेसम्म सोचेन त। ल तपाईँ भन्नु यतिसम्म कि हामीसँग सम्झौता भएको पनि होइन 2063 सालमा सम्झौता भयो होइन, 2000 चाहिँ के अरे 2067 सालमा सम्झौता भयो, 2068 सालमा सम्झौता भयो, 2075 सालमा सम्झौता भयो, 2078 सालमा सम्झौता भयो, 2080 सालमा सम्झौता भयो होइन। राज्यलाई समय लाग्ने हो र? सबै मनमस्तिष्कमा छ, तर एउटै चिज के हो भने शिक्षामा लगानी गर्नुहुन्न एक होइन।
यो त लगानीको मात्रै कुरा पनि भएन शङ्कर सर, जस्तो यहाँ त
होइन म भन्दैछु शिक्षामा लगानी गर्न हुन्न। अर्को के हो त भन्दाखेरि अघि पनि मैले भने नि, अब विशिष्ट श्रेणीको माग छ नि त, एउटा स्वाभिमानको लडाइँ लडेको नि त शिक्षकहरूले। विशिष्ट श्रेणी तपाईँ भन्नुहोस् न, एउटा सेनाको चाहिँ योग्यता क्षमता पुगेको एउटा सिपाही पनि चिफ साफ हुन पाउने होइन, एउटा त्यही निजामतीमा पनि एउटा खरदार पनि मुख्य सचिव हुन पाउने। शिक्षक त सधैँ प्राविको प्रावि नै होइन र, होइन ल भन्नु न, शिक्षक प्रावि एउटा निमावि होइन, अहिले त आधारभूत त भनेर त क्याटेगोराइज त गर्यो, तैपनि प्राविबाट के अरे प्राविबाट प्रावि, प्राविबाट निमावि हुन पाउँदैन होइन, निमाविबाट मावि हुन पाउँदैन।
हो, मैले भनेको चाहिँ यस्ता पेचिला विषयवस्तुहरू छन् भने त त्यसमा मन्थन गरेर छलफल गरेर सबैलाई स्वीकार्य हुने खालको शिक्षा ऐन ल्याउनु पर्ला नि त।
हो हजुर
तपाईँहरूले आजको भोलि नै देऊ भनेर आन्दोलन गरेर हुन्छ भनेको।
होइन, त्यो होइन यस्तो होइन, आन्दोलन आजको भोलि नै हो र? ल तपाईँ नै भन्नुहोस् न, तपाईँ त एउटा शिक्षासँग सम्बन्धित पत्रकार पनि हुनुहुन्छ होइन, शिक्षामा बहुत खोज गरिसक्नु भएको छ, अनुसन्धान गर्नुभएको छ, अझ विद्यालय शिक्षामा त तपाईँले धेरै नै बहस गर्नुभएको छ नि होइन। र तपाईँ नै छातीमा हात राखेर भन्नुहोस्, हाम्रो आन्दोलन आजको भोलि नै हो त? यो हामीले त यसलाई भाग दुई भनेको छौँ नि, 80को असोज 3 गतेबाट सुरु भएन हाम्रो आन्दोलन।
त्यही त, तपाईँहरू आन्दोलन
कुनै दिन हामीले ल भन्नुहोस्, कुनै दिन आन्दोलन छोडेका छैनौँ, कुनै तैपनि हाम्रो कर्तव्य परायण भएर अधिकार र कर्तव्यको लागि नेपाल शिक्षक महासङ्घ भनेर जुन हामीले एउटा स्लोगन बनाएको छौँ, थिम बनाएको छौँ नि, त्यसलाई त हामीले भुलेका छैनौँ। हेर्नु त एसईलाई हामीले एकदम सकुशल मर्यादित ढङ्गले एसई सम्पन्न गऱ्यौँ।
अब यतिखेर कपी चेक नगर्ने भनेर धम्की दिनुभएको छ फेरि तपाईँहरूले।
अनि त्यो त यस्तो छ, अब कुनै पनि नयाँ बिहानी आउनको लागि त एउटा हुन्छ नि उकुस मुकुस होइन, अथवा चाहिँ एउटा पीडाको चरण त्यसले पार गर्नुपर्छ क्या सर होइन। अहिले 2 महिना एसई ढिलो भएर होइन, यो त एससीको रिजल्ट ढिलो भएर केही हुनेवाला छैन। तर हामी यो होइन, म भन्दैछु, म एकछिन म भन्छु होइन,
तपाईँलाई केही फरक पर्दैन सर, पक्नुहोस् है, पक्नुहोस् पक्नुहोस् पक्नु, होइन होइन, तपाईँ शिक्षकहरूलाई फरक नपर्ला, आज त्यो समयमा रिजल्ट नहुँदाखेरि धेरै विद्यार्थीको भविष्य अन्धकार हुन्छ सर।
यहाँ सुन्नु न, होइन त्यो होइन नि, हामीले त विद्यार्थीको पनि एजेन्डा छ, अभिभावकको पनि एजेन्डा छ। तपाईँ भन्नुहोस्, एउटा विद्यार्थी एसई चाहिँ उसले के अरे एसई 4 GPA ल्यायो होइन, अब +2 उसले 4 GPA पनि ल्यायो, तर उसले एमबिबिएस पढ्न त सक्दैन, सक्छ? सक्दैन नि। इन्जिनियरिङ पढ्न पनि सक्दैन होइन। तपाईँ भन्नु अहिलेको करेन्ट के अरे प्राविधिक विषयहरू जुन छन् नि त होइन, अब त्यो उसले पढ्न त सक्दैन नि, सक्छ र? सक्दैन। हामीले त्यही भएर शिक्षामा लगानी बढाउ भनेको छौँ हामीले होइन, पहुँच बढाउ के अरे समान पहुँच लिएर आऊ भनेको छौँ शिक्षामा। त्यो त विद्यार्थीको एजेन्डा नि हो नि त होइन।
ल त्यसो हो भने अब कि जितिन्छ कि बितिन्छ भनेर तपाईँहरू जे एजेन्डा लिएर आउनु भएको छ नि, एक त तपाईँलाई हेर्ला राज्यले देखाइदिइसकेको छ हिउँदे अधिवेशन अन्त्य गरेर तपाईँहरूको चाहिँ अब यो ठ्याक्कै शिक्षकहरूको भाषामा म त्यसो त प्रयोग नगरौँ भन्ने सोच्दै थिएँ।
हजुर।
शिक्षकहरूको भाषामा भन्ने हो भने तपाईँहरू सबै एउटा एउटा पार्टीसँग चाहिँ फेरो समातेको भएर नेतृत्वलाई देखाइदिएको अरे शिक्षकहरूले, आम शिक्षकहरूको त्यो आरोप छ। अब एउटा त तपाईँहरूलाई त्यो देखाइदिइसक्यो राज्यले, अब तपाईँहरूको हिउँदे अधिवेशन अन्त्य भइसकेपछि यो आन्दोलनको गन्तव्य के हुन्छ त?
अनि यस्तो छ, यो देखायो न देखाएन भन्ने भन्दा पनि जुन हामी आस्थाको आधारमा हामीले भोट हाल्यौँ त्यो स्वाभाविक हामीले मान्नुपर्छौँ, तर हामी दलको कार्यकर्ता पनि होइन, दलका झोले पनि होइनौँ है। यो कुरामा चाहिँ मैले यो मिडिया मार्फत पनि भन्न चाहन्छु होइन। अब र हाम्रो फेरि दलहरूसँग हाम्रो त्यो साँठगाँठ पनि छैन हेर्नुहोस् होइन। र हामीलाई यो ठुलो बनाएको त जस्तै एमाले ठुलो पार्टी बन्यो, कङ्ग्रेस ठुलो पार्टी बन्यो, माओवादी ठुलो पार्टी बन्यो, यो त हामी शिक्षक कर्मचारीका परिवारहरूले शिक्षक कर्मचारीहरूले भोट हालेर पनि बन्यो नि होइन।
हो, ठ्याक्कै यहीँनिर नि सर, हिजो पक्नुहोस् है, हिजो तपाईँको माइतीघरको आन्दोलनमा केही इन्टरभ्यूहरू लिएर मैले राखेको थिएँ, त्यहाँ आएको कमेन्टहरू हेर्दै थिएँ क्या, आजका शिक्षकहरू तपाईँ सङ्घ सङ्गठन विभिन्न नाममा जो महासङ्घका विभिन्न घटकमा भनेर आज महासङ्घभित्र हुनुहुन्छ, तपाईँहरू साँच्चीकै शिक्षक आन्दोलन गर्ने हो भने, शिक्षकका लागि लडेको हो भने, विद्यालय शिक्षा विधेयकका लागि लडेको हो भने सबै शिक्षक पार्टीसँगको निकटता त्यागेर सामूहिक राजीनामा दिएर सडकमा आउनु सक्नुहुन्छ भन्ने आम शिक्षकको प्रश्न छ।
अब त्यही भएर मैले यस्तो
पक्नुहोस् है, पक्नुहोस् पक्नुहोस्। मैले यो किन सोधेको तपाईँलाई भने आज तपाईँको सङ्गठन एउटा पार्टीसँग निकट, अर्काको सङ्गठन अर्कोसँग निकट, एउटा सङ्घ छ त्यो अर्कोसँग निकट, तपाईँहरू आज कुनै न कुनै राजनीतिक पार्टीसँगको निकट सम्बन्ध राखेर आउनु भएको छ।
सबैजना चाहिँ त्यो राजनीतिक पार्टीहरूले हाम्रालाई केही पनि गरेनन् भनेर तपाईँहरू सामूहिक राजीनामा दिएर ती पार्टीका आबद्धता सबै छोडेर सडकमा आउन सक्नुहुन्छ?
होइन, सुन्नु न, अब एउटा तपाईँले के बुझ्नुहोस् भने हामी टिचरहरू राजनीति गर्दैनौँ होइन। हामी हाम्रो जुन सङ्गठनहरू तपाईँले भन्नुभएको जस्तै सङ्गठनहरू कुनै दलको पनि विधानभित्र भएको सङ्गठन होइन, होइन। आस्थाको आधारमा भोट भनेको त्यो त के अरे समय सन्दर्भ चेन्ज हुन पनि सक्छ नि। यदि यहाँ सुन्नुहोस् ल, म भन्दैछु होइन, हामीले एउटा होइन एउटा व्यवहारबाट यहाँ सुन्नुहोस् न, एउटा
त्यही त सर, पक्नु न, तपाईँहरूले यो जति भूमिका बाँधे पनि, कुरो जति लामो गरे पनि, पक्नुहोस् न सर, शङ्कर सर, तपाईँले जति लामो कुरा गरे पनि तपाईँको सङ्गठन एउटा पार्टीसँग निकट छ, अर्काको सङ्गठन अर्कोसँग निकट छ, त्यो त्याग्न तपाईँहरू सक्नुहुन्छ भनेको के मैले
यहाँ सुन्नुहोस् होइन, म भन्दैछु कि होइन, ए बाबा यहाँ सुन्नुहोस् ल, म भन्दैछु एउटा तपाईँले के बुझ्नु होला नि, अहिले आन्दोलन भइरहेछ नि होइन, अहिले आन्दोलन भइरहेछ। अहिले आन्दोलन हुँदाखेरि कतिपय घटक संस्थाका नेताहरूलाई दलका ठुला ठुला नेताहरूले फकाछन्, थर्काछन्, तर्साछन्, अनेक गरेका छन्।
हिजो अध्यक्षले आफ्नो मन्तव्यमै भन्नुभयो त्यो कुरा?
अब होइन, अब भनिसकेपछि अब महासङ्घका अध्यक्षहरूलाई, महासङ्घको अध्यक्ष होस्, घटक संस्थाका अध्यक्षहरू होस् होइन, सबैलाई चाहिँ के हो राजावादीका त्रास देखाछन्, अनेक गरेका छन् होइन, चाहे सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्, हो कि भन्नु न। अब भनिसकेपछि त हामीले त खुट्टा के अरे हामी के अरे घोडा टेक्यौँ र यो त स्वत दलको विरुद्ध त गइसक्यो अब आन्दोलन होइन होइन होइन।
ए सर, तपाईँहरूलाई दबाब पुगेको छैन क्या? असोज 3 गतेको आन्दोलन पछिको तपाईँहरूले कसरी सहमति गर्नुभयो देखिएको छैन र भनेको?
अब होइन असोज 3 देखि 5 सम्म त त्योभन्दा बढी, 3 देखि 12 सम्म त्योभन्दा बढी सम्झौता हुने के थियो ल भन्नु न। हामीले अहिले ल तपाईँ भन्नुहोस् ल, त्यो बेलामा तपाईँले भने दबाबमै सम्झौता गरायो त अहिले त नयाँ माग र मुद्दा त आउनु पर्ने नि त होइन।
ए सर, आम शिक्षकहरू त्यतिखेर माइती घरमा आन्दोलनै गर्ने पक्षमा थिए।
ल तपाईँ भन्नुहोस् न, होइन यस्तो के आम शिक्षक यहाँ सुन्नुहोस्, आम होइन त्यो होइन
तपाईँ पक्नुहोस् है, तपाईँ नेतृत्व गर्नेहरू केही नेतृत्व गर्ने हस्ताक्षरकर्ताहरू जानुभयो, तपाईँहरूलाई ललिपप खुवाइयो अरे त्यहाँभित्र, अनि हस्ताक्षर गरेर आउनुभयो तपाईँहरूले।
होइन होइन यहाँ सुन्नुहोस् न, यस्तो क्या यस्तो त्यो एउटा भ्रम त भइहाल्छ। जस्तै भन्नुहोस् न ल, 80को असोजपछि होइन अहिले शिक्षक साथीहरूले हामीलाई लगाएको आरोप विदेश गए, कुनै टिचर नेता विदेश गएको छैन, कुनै देश गएको छैन होइन।
त्यसो भयो नि सर, ल पक्नुहोस्, त्यो आरोप गलत हो भने तपाईँको त्यो असोजको 3 देखि 12 को आन्दोलनको जे सहमति सम्झौता गर्नुभयो, लाखौँ 1.5 लाख 2 लाख शिक्षकहरू सडकमा आएर माइती घरमा आन्दोलन गरे, विद्यालयहरू बन्द भए, त्यसको उपलब्धि के भयो तपाईँहरूको?
ल हो होइन त्यसको उपलब्धि त अहिले त्यही जगमा त हामीले चाहिँ पहिला हामीले सहमति गऱ्यौँ
ए त्यो भनेको के एउटा आन्दोलनको उपलब्धि भनेको अर्को आन्दोलन?
होइन, त्यो होइन। यहाँ सुन्नु न, पहिलाको सरकारले जुन सरकारसँग हामीले सम्झौता गऱ्यौँ नि, त्यो सरकारले हामीसँग भएको सम्झौता जस्ताको तस्तै मान्नेहरूलाई सर्वदलीय चाहिँ बैठक राखेर आफ्नो मान्नेहरूलाई संशोधन हाल्न लगायो, धोका दिएन होइन। 3 के अरे 5 गते र 12 गते जे सम्झौता गऱ्यौँ त्यो सम्झौता जस्ताको तस्तै नै के अरे संशोधन हाल्न लगायो मान्नेहरूलाई होइन, संशोधन हाले मान्नेहरूले, अनि सङ्कल्प प्रस्तावसहित विषयगत समितिमा पठायो होइन, विषयगत समितिमा बहसहरू भइरहेछन्। यतिसम्म कि हामीसँग भएको सम्झौता नेपाल सरकारको शिक्षा मन्त्रालयले नै तयार गरेर ड्राफ्ट गरेर मान्य संसदहरूलाई सहमतिको आधारमा संशोधन हालेको छ। एउटै प्रकृतिको छ संशोधन। त्यो भएको कारणले होइन त्यो सरकारले चाहिँ धोका दियो भनेर म भन्दिनँ होइन। राजनीतिक परिवर्तन भयो, राजनीतिक परिवर्तन भइसकेपछि सरकार परिवर्तन भयो, सरकार परिवर्तन भएको पनि के अरे 8-9 महिना त भइसक्यो होइन, र विषयगत समितिबाट त्यो चलेन, एक स्टेप पनि चलेन, बुझ्नु भएन, एक स्टेप पनि चलेन। त्यो भएको कारणले गर्दाखेरि र बिच फेरि नचल्ने एउटा पाटो छँदैछ, बिचमा पनि फेरि के कुरा के ल्यायो भन्दाखेरि बिचमा पनि यो पेन्सन वञ्चितहरूको लागि पनि एउटा सम्झौता भएको थियो। ऐन पास हुनुभन्दा अगाडिका शिक्षकहरूलाई पुरानो निवृत्तिभरण प्रणाली होइन, र ऐन पास भइसकेपछि चाहिँ का शिक्षकहरूलाई अहिले नयाँ निवृत्तिभरण प्रणाली। निवृत्तिभरण प्रणाली त 2075 चैत 4 गतेबाट सुरु भएको, तर शिक्षक कर्मचारीहरूलाई लागू गरेको थिएन होइन। त्यो सहमति विपरीत नेपाल सरकारले 2081 को पौषको चाहिँ 29 गते हठात रूपमा अध्यादेश ल्यायो होइन। त्यो अध्यादेशको विरुद्ध हामीले आन्दोलन गऱ्यौँ, अहिले अध्यादेश सच्यायो होइन। अहिले चाहिँ 2000 के अरे 82।
सर, यो पृष्ठभूमिका कुरा तपाईँले र मैले पटक पटक छलफल गरेका छौँ क्या।
हजुर हजुर
मैले सोधेको चाहिँ कि जितिन्छ कि बितिन्छ भनेर जसरी तपाईँहरू सडकमा आउनु भएको छ नि, यो अब के हुन्छ गन्तव्य भनेको के?
हजुर हजुर होइन त्यही त मैले त यस्तो हो नि त, मैले स्पष्ट भनिसकेँ नि, मैले हिजो पनि मन्तव्यको क्रममा भनेको थिएँ होइन।
यसलाई ठ्याक्कै मेरो सिधा प्रश्नको सिधा जवाफ दिनु न।
अहिले हामी राजनीतिक पार्टीको विरुद्ध होइन, होइन हामी नेताहरूको विरुद्ध पनि होइन, हामी सरकारको विरुद्धमा पनि होइन। हामीले 2080 को असोज 5 गते र 12 गते गरेको सम्झौता जस्ताको जस्तै जुन सदनमा गएको छ, म भन्दैछु कि सर होइन, त्यो चाहिँ के अरे सार्वभौम मान्य सांसदहरूले चाहिँ संशोधन हाल्नु भएको छ, विषयगत समितिमा छ। त्यो विषयगत समितिमा भएको जुन विषयगत समितिमा जुन छलफलको क्रममा चाहिँ अहिले उपसमिति पनि बनिसकेको छ होइन। त्यो उपसमितिले 5 दिनमै टुङ्ग्याउन सक्छ हामीसँग सहमति भएको मुद्दाहरू।
शङ्कर सर, त्यसो भए नि तपाईँ नेपाल शिक्षक महासङ्घको एउटा घटकको नेतृत्व गरेर आज यो कार्यक्रममा आउनु भएको छ।
हजुर हजुर
तपाईँहरू आफ्नो माग अनुसार नै विधेयक नलिकन कुनै पनि सम्झौता नगरिकन नफर्किने होइन त?
हजुर हो, हामी हो होइन, यहाँ सुन्नु न, हामीले त स्पष्ट भनेका छौँ 15 घटकले फेरि मैले फेरि हो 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 होइन
तपाईँ आज राष्ट्रिय टेलिभिजनमा बोल्दै हुनुहुन्छ है, पक्नुहोस् है, फेरि भन्नुहोस्, यो पटकको शिक्षक आन्दोलन त्यसो हो भने विद्यालय शिक्षा विधेयक जारी नभइकन म यो क्लिप देखाएर तपाईँसँग फेरि संवाद गर्नेछु।
हो हो हामी स्पष्ट भनेका छौँ होइन, हामीले भनेका छौँ हामी
फर्किनुहुन्न तपाईँहरू, यो पटक लालीपप खानुहुन्न तपाईँहरू।
पहिला पनि ललिपप खाएकै होइन के सर, पहिला पनि ललिपप खाएकै होइन।
ल ठिक छ।
हामी जुन ठाउँमा छ मैले सकिनँ होइन भनिसकेपछि हामी 15 घटक बसेर हामीले छलफल गरेका छौँ। अझ मेजर घटकहरू मैले फेरि पनि भने होइन, महासङ्घको अध्यक्षदेखि मेजर घटकहरू पनि हामी बसेर समीक्षा पनि गरेका छौँ होइन। त्यो हामी विद्यालय शिक्षा विधेयक नलिकन हामी फर्किन्नौँ।
यो पटकको आन्दोलन त्यसरी तुइँदैन।
हामी हो यो पटक आन्दोलन तुइँदै तुइँदैन। मैले अझै भने, मैले अझै होइन, मैले अझ एउटा शब्द भन्दा, मैले एउटा वाक्य भन्दैछु, हामी नेपाल सरकारसँग गएर सम्झौता गर्न पर्दैन, सहमतिमा हस्ताक्षर गर्न पर्दैन।
ओके ल, ओके ठिक छ, ठिक छ सर, बुझ्यो।
हामी
ऐन जारी गरिदियो, हामी सडकबाट फर्किन्छौँ,
इभन कन्टेन्टको आधारमा हामी गएर विषयगत समिति उपसमितिहरूसँग छलफल गर्न सक्छौँ, त्यो अलग कुरा भयो।
त्यो अलग कुरा भयो।
तर नेपाल सरकारसँग गएर हामीले हस्ताक्षर गर्ने एजेन्डै छैन होइन।
ओके ल,
त्यो भएको कारणले हामी त अहिले ऐन खल्तीमा हालेर विद्यालयमा गएर फर्किने र अहिलेको विश्वसँग जुन प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति तयार गर्ने भनेको छ नि होइन, त्यो जनशक्तिको लागि हामी गुणस्तरीय शिक्षा दिनको लागि आतुर छौँ क्या हामी विद्यालय जानलाई।
ठ्याक्कै म त्यहीँनिर आउँदै थिएँ सर।
हजुर
गुणस्तरीय शिक्षा दिनका लागि तपाईँहरू आतुर हुनुहुन्छ।
हो,
हिजो मैले केही कमेन्टमा पनि त्यो पढेको थिएँ, अस्ति प्रधानमन्त्रीले पनि भन्नुभयो तपाईँहरूका माग मुद्दा चाहिँ तलब बढाउनुपर्छ, सुविधा बढाउनुपर्छ भन्ने छ।
हजुर।
प्रधानमन्त्रीले अस्ति प्रश्न गर्नुभयो के का लागि तलब बढाउने, 20% विद्यार्थी पास गरेर 80% फेल गराउनका लागि के हो?
होइन यस्तो छ क्या,
तपाईँ गुणस्तरीय शिक्षा दिनका लागि म आतुर छु भन्नुहुन्छ, तर हाम्रा सामुदायिक विद्यालयका विद्यार्थीहरू गर्व गर्न लायक नतिजा निकाले भनेर मैले भन्ने कहिले दिन आउँछ त?
होइन यस्तो छ। हेर्नुहोस्, त्यो पनि के छ भने अहिले यो 80को दशक छ नि, 80को दशकमा सार्वजनिक विद्यालयको सबलीकरण व्यापक रूपमा बढेको छ होइन। गुणस्तरीय के अरे गुणस्तरीयता पनि सार्वजनिक विद्यालयले ल्याएको छ। जस्तै तपाईँ यदि गुणस्तरीयता थिएन भने होइन, कालिका मानव ज्ञान मावि जुन बुटौलको छ नि, 8200 विद्यार्थी छन् त्यहाँ होइन।
ए सर, तपाईँ 20वटा स्कुल नदेखाउनु न, 5 एउटा दुइटाको पक्नुहोस् न, एउटा दुइटाको नाम लिएर भएन के?
होइन म त्यो भन्दैछु होइन, यस्तो हजुर ल हेर्नुहोस्, अब भाग्य तपाईँले भाग्य ल होइन यहाँ सुन्नुहोस् ल, अब भाग्य होइन यहाँ सुन्नु न, भाग्यदायी कुरा गर्नुहुन्छ नि, म त्यो स्कुलमा गएको 2079 साल भदौमा गएको, ल यहाँ म भन्दैछु त हो होइन, यस्तो त्यहाँ म भन्दैछु होइन, त्यो स्कुलको विद्यालय अहिले नगरपालिकामा उत्कृष्ट विद्यालयमा गठन भएको छ हेर्नुहोस् होइन।
भाग्योदय मावि साँखु आज तपाईँ जहाँ पढाउँदै हुनुहुन्छ त्यसको नतिजा खोजेको के मैले? तपाईँ पक्नुहोस् न, सधैँ हामी नारायणी माविको कुरा गर्ने, बुटोलको कुरा गर्ने, यहाँ काठमाडौँमा आउनु पर्यो भने विश्वनिकेतनको कुरा गर्ने गरेर हुन्छ भनेको हो। भाग्योदय र भाग्योदय जस्ता स्कुलहरू जहाँ आज जनताका छोराछोरी पढ्छन् त्यसको नतिजा खोजेको मैले।
त्यो पहिला कमजोरै थियो। अहिले जहाँ ट्रेड युनियन आन्दोलनमा लागेको, शैक्षिक र पेसागत आन्दोलनमा लागेका शिक्षक नेताहरू हुनुहुन्छ, उहाँहरूको पहिलो कर्तव्य आफ्नो विद्यालय उत्कृष्ट बनाउने भन्ने हामीले के अरे एउटा थेमै बनाएको छौँ हामीले होइन। र फेरि अर्को कुरा के हो भने शिक्षक आफैमा असक्षम होइन, त्यहाँ स्रोत र साधन हुनु पऱ्यो, पहुँच हुनु पऱ्यो क्या सर होइन। अहिले हेर्नुहोस् त कतिपय विद्यालयहरू त्यहाँको भौतिक पूर्वाधार छैन, भवनहरू के अरे भौतिक पूर्वाधार भनेको इन्फ्रास्ट्रक्चरहरू छैन, एउटा के अरे
आजको विद्यालय भवनमा मेरो असहमति छ है सर। आज विद्यालय भवनहरू आज जसरी बनेका छन् नि भूकम्पपछि, विद्यालय भवनहरू जति पनि छन् त्यहाँ विद्यार्थी छैनन् सर आज पढ्ने।
अनि यस्तो यहाँ यस्तो के सर, एउटा कुरो के हो भने तपाईँले सिन्धुपाल्चोक हेर्नुभयो होला, धादिङ हेर्नुभयो होला होइन, सिन्धुपाल्चोक अथवा भूकम्प पीडित के अरे जिल्लाहरू तपाईँले त्यहाँ जानुभयो होला होइन।
ओके
मधेस जानुहोस् न होइन, मधेस जानुहोस्, कर्णाली जानुहोस् होइन, सुदूरपश्चिम जानुहोस्।
हो, त्यो अलग केस होला। तपाईँ यही विद्यालय भवन भएकोमा नतिजा निकालेर देखाइदिनु त सर मलाई।
म भन्दैछु होइन, त्यही त होइन, मैले त्यो भन्न खोजेको होइन क्या सर। एउटा त अब विद्यार्थी खाली भएको त अहिले त जुन ग्लोबल माइग्रेसनको ट्रेन्ड बसेको छ त्यो त हामी शिक्षकहरूको मात्रै होइन होइन। त्यही पनि मैले के भने गुणस्तरीय शिक्षाको लागि त गुणस्तरीय वातावरण हुनु पऱ्यो होइन। अब अहिलेसम्म तपाईँ भन्नु ल नेपाल सरकारले ल सम्माननीय प्रधानमन्त्रीज्यूले ल शिक्षकहरूमाथि आरोप लाउनु भएछ होइन, कमसेकम एउटा कम्प्युटरको दरबन्दी उहाँले सिर्जना गर्नुभएको त प्रधानमन्त्री भएपछि 74 पछि त उहाँ त धेरै समय प्रधानमन्त्रीमै हुनुहुन्छ होइन। एउटा कम्प्युटरको दरबन्दी अथवा एउटा आइटीको दरबन्दी होइन, इनफ्याक्ट वेल म्यानेज के अरे आइसिटी ल्याब होइन सामुदायिक विद्यालयहरूमा कहाँ छ त? 5 लाख 10 लाख रुपियाँ हालेर वेल म्यानेज के अरे इन्फ्रास्ट्रक्चर युक्त आइसिटी ल्याब बन्छ त होइन।
ल ठिक छ, त्यो एउटा कमजोरी सरकारको हुँदै होला सर।
अनि त्यति मात्र
गणित, विज्ञान, अङ्ग्रेजी, नेपालीका शिक्षक त हामीसँग छन्, त्यसमा रिजल्ट निकालेर देखाइदिनु न भनेको क्या तपाईँहरू?
अनि यहाँ सुन्नु हो, त्यही त म भन्दैछु क्या सर। अब विज्ञान भन्नुहुन्छ, विज्ञान प्रयोगशाला छैन होइन, अहिले पनि अङ्ग्रेजी टिचर पाउँदैन, गणित टिचर पाउँदैन, एउटा स्कुलमा 15 चोटि विज्ञापन गर्नुपर्छ होइन। तपाईँ भन्नुहोस् माध्यमिक स्थायी भएका शिक्षकहरू खाडी मुलुकतिर गइरहेछन्, कोरिया गइरहेछन् होइन। अनि एउटा माध्यमिक के अरे माध्यमिक टिचरहरू चाहिँ अहिले खरदारमा चाहिँ गइरहेछ, किन आकर्षण भएन त? किन सेवा सुविधा राज्यले दिन सकेन त होइन? एउटा टिचर सधैँ चाहिँ के अरे प्राविको प्रावि छ, ऊ चाहिँ कहिले पनि विशिष्ट श्रेणी हुन पाउँदैन, ऊ जतिसुकै योग्यता र क्षमतावान किन नहोस् होइन। राज्यले त्यो पनि के अरे कन्सिडर गर्न पऱ्यो नि त, समान व्यवहार हुनु पऱ्यो नि। किन सौतानी आमाको छोरछोरीको जस्तो छ त? एउटा निजामती कर्मचारी र एउटा शिक्षक, एउटा संस्थानको कर्मचारी र शिक्षक होइन, एउटा स्वास्थ्य क्षेत्रमा कार्यरत कर्मचारी र शिक्षक तुलना गर्नुहोस् त एकचोटि होइन।
शङ्कर सर, कुनै पनि ठाउँमा निजी विद्यालय चाहिँ निरन्तर थपिँदै जाने, सामुदायिक विद्यालयहरू खाली हुँदै जाने, यसको दोष कसले लिने त आज त्यसो भए?
अनि हजुर अनि यस्तो छ, मैले अघि पनि भने नि, अघि मैले भनेको जस्तै गुणस्तर यदि के अरे सार्वजनिक विद्यालयहरूमा पनि भएका विद्यालयहरू छन् भने होइन, त्यहाँको गुणस्तर के अरे त्यहाँ विद्यार्थीको चाप ठेकी साध्यै छैन होइन।
त्यहाँको कुरा अलग छ।
जहाँ अघि मैले भनेको जस्तो त्यो पहुँच पुगेन होइन, त्यहाँनिर पहुँच पुर्याउनु त्यहाँको टिचरहरूले पहुँच पुर्याउन सकेन होइन, अब भने त्यो विद्यालयहरू को रिजल्टहरू खस्काउँदो स्थिति नै छ। र फेरि यतिसम्म के छ भने अहिले त अनिवार्य निःशुल्क शिक्षा ऐन लागू गर्ने भनेको छ होइन, स्कुलमा एक रुपियाँ पनि के अरे फी उठाउन नपाउने भन्ने छ, अथवा सेवा अभिभावकबाट सेवा सुविधा लिन नपाउने भन्ने छ होइन। मैले त्यो लिनुपर्छ भन्नेमा त होइन, तर त्यहाँ के छैन भने टिचर छैन, ल्याब छैन होइन, अब टिचरहरूलाई अपडेट गरेको छैन। त्यो भएको कारणले एउटा टिचरले तपाईँ भन्नुहोस् ल, अब 15,000 तलब भत्ता खान्छ होइन, 15,000 तलब भत्ता खान्छ एउटा टिचरले क्या, बाल विकासले। मन्टेश्वरी बेस त्यही होइन, मन्टेश्वरी बेस हो नि होइन। मानव विकास सूचाङ्कलाई हामीले के अरे हेर्ने हो भने पनि एउटा बच्चाको त 6 वर्षसम्ममा त उसको चाहिँ मानवीय के अरे मानसिक विकास त धेरै भइसकेको हुन्छ।
हस् शङ्कर सर, म अन्त्यमा छु। अब तपाईँहरू सडकमा आन्दोलनकै क्रममा हुनुहुन्छ, सामुदायिक विद्यालयका शिक्षकहरूको यो माग मुद्दाहरू पुरा होस्, तपाईँहरू फेरि गुनासो गर्न नपरोस् र शङ्कर अधिकारीलाई अर्कोचोटि यो कार्यक्रममा ल्याउँदै गर्दाखेरि सामुदायिक विद्यालयको हामीले क्या सुधार गरेर देखायौँ भन्न पाइयोस् भन्ने शुभकामना दिन चाहन्छु।
हजुर हजुर,
कार्यक्रम शैक्षिक मञ्चमा एक महत्त्वपूर्ण समय दिनु, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो युएनटिओका अध्यक्ष शङ्कर अधिकारी सर। यो संवादसँगै आजको लागि कार्यक्रम शैक्षिक मञ्चको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म रमेश लामिछाने बिदा चाहन्छु। नमस्कार।
Good morning all, awesome choice of all. ICCC awesome, courageous छ जो, एडभेन्चरस मन पराउँछ, निडर काम गर्छ, जस्तो पनि समयलाई डेरिङका साथ फेस गर्न सक्छ, जेन्युइन छ ऊ, त्यसैले चोइसमा ICCC नै छ उसको।
Your trusted partner for studies in Canada. ICCC.